तत्कालीन राजा महेन्द्रको हत्या र आजसम्म गुमनाम रहेको ठोरी संझौता सँगसँगै इतिहासमा दबाइएका घटनाहरूको उजागर आजको विशेष भाग। उक्त योजना पूरा भएको भए देशको सिमाना कहाँसम्म समेटिने थियो भन्ने प्रश्नको जवाफ समेत समेटेर इतिहासमा दखल राख्ने हरेक व्यक्तिका लागि दुर्लभ रिपोर्ट प्रसारण गरिँदैछ।
बिस्वस्त स्रोत जो समकालीन नेपालका अत्यन्तै चर्चित पात्र हुन्, राजा त्रिभुवनको राजकाज भोगेका राजा महेन्द्रका प्रिय अनि बीपी कोइराला र पुष्पलाल श्रेष्ठका साथी ज्ञानेन्द्रको समूहको बदनियत र वीरेन्द्रलाई घेराबन्दीमा पारिएको घटनालाई नजिकबाट भोगेका नाट्य सम्राट बालकृष्ण समका घनिष्ठ मित्रको बयान समेटिएको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। उनी को हुन् यही भिडियोबाट खुलासा हुनेछ। सबैभन्दा पहिले इन्डियाको बदनियतको पराकाष्ठा मानिएको पछिल्लो षड्यन्त्रको घटना स्मरण गरौं। नेपालको हवाई सेवाको विकासलाई कोसे ढुङ्गा ठानिएको भैरहवा स्थित गौतम बुद्ध विमानस्थललाई कुनै पनि हालतमा सञ्चालनमा ल्याउन नदिने दिल्लीले घोषणा गरेको पाइएको छ। महेन्द्रनगरबाट सिधै भैरहवा विमानस्थल जाने छोटो रुटलाई इन्डियाले अवरोध गरेका कारण नेपालको विमान सेवा खर्चिलो र लामो मात्र होइन, उक्त विमानस्थल सञ्चालनमा ल्याउनै असम्भव जस्तो बनेको छ। अन्तर्राष्ट्रिय कानुनको खिलाफ इन्डियाले आखिर किन बलजफ्ती गरिरहेको छ त? तराईको मौसमको खराबीले सिर्जना हुने कम भिजिबिलिटीको समय समेत उडान भर्न सकिने ILS instrument landing system प्रविधि जडान गर्न नदिने धम्की सन्देश समेत पठाइसकेको छ। यस घटनासँगै उक्त विमानस्थललाई सञ्चालनमा ल्याउन अत्यन्तै कठिन भएको नेपाली पक्षको धारणा छ। यसकारण इन्डियाको नीति अहिले प्रष्ट रूपमा सतहमा आएको बताइएको छ। इन्डियाको नियत यतिमा मात्र सीमित छैन। भैरहवा विमानस्थलबाट आफ्ना नागरिकहरूलाई यात्रा नगर्न समेत निर्देशन दिएको छ, कानुनले रोक लगाएको छ। यसको वास्तविकता र नियत के हुन सक्ला? इन्डियाले भन्दै आएको रोटी बेटीको सम्बन्ध आज सतहमै आउने गरी प्रमाणित भएको बताइएको छ। अब आजको खास विषयवस्तु ठोरी बैठक, जसले नेपालको भूगोलको पूर्ण एकीकरण मात्र गर्दै थिएन कि राजनैतिक कोर्स समेत फेरबदल हुँदै थियो। राष्ट्रिय स्वार्थका लागि गद्दी त्याग्न तयार भएर राजा किन अगाडि बढे त? संविधान र कानुन भन्दा माथि रहेको राजतन्त्रको आडमा असीमित फाइदा लिँदै आइरहेका राजपरिवार र नातेदारहरूको षड्यन्त्रको शिकार भएका महेन्द्रको दर्दनाक अन्त्यको कहानी आजसम्म पर्दाभित्र दबाइएको त्यस सनसनीपूर्ण घटनाको विवरण पहिलो पटक खुलासा गरिँदैछ। नेपालको इतिहासमा दुर्लभ सूचना हाम्रो ब्युरोलाई प्राप्त भएको छ। तत्कालीन राजा महेन्द्रको देशभक्ति र श्रीपेच दाउमा राखेर राष्ट्रलाई शक्तिशाली र विकसित बनाउने रणनीतिका विरुद्ध को को लागेका थिए त? अनि महेन्द्रको कसरी हत्या गरियो? त्यसपछि राजा भएका वीरेन्द्रलाई कसले र कसरी दबावमा राख्यो? काङ्ग्रेस सहितका राजनीतिक पार्टी र रानी रत्न सहित ज्ञानेन्द्रको एलायन्स सँगसँगै विदेशी शक्तिको चलखेलको बेली विस्तार समेत समेटिएको छ। त्यस घटनाको नालीबेली प्रस्तुत गर्नुभन्दा पहिले इतिहासका केही मुख्य अपराध काण्ड र शंकास्पद अपराधीहरूको नाम अनि उनीहरूको गतिविधि छोटकरीमा स्मरण गरौं। त्यसपछि आजको विशेष रिपोर्ट प्रसारण गरिनेछ। राजा वीरेन्द्रको वंशनाशक हत्याकाण्डलाई ढाकछोप गर्ने र प्रमाण नष्ट गरी फर्जी प्रमाण सार्वजनिक गर्ने पूर्व राजा ज्ञानेन्द्र शाह र ज्ञानेन्द्रको मतियार देखिएका राजनैतिक पार्टी र त्यसका नेताहरू अनि तत्कालीन सुरक्षा प्रमुखहरूलाई गिरफ्तार गरी अनुसन्धान हुन्छ कि हुँदैन? त्यस घटनाको सूत्रधार ठानिएका शक्ति समूहको कब्जामा रहेको नेपालको राजनीति र प्रशासनलाई मुक्त गराउन कसरी काम गरिन्छ? यसकारण राजा वीरेन्द्रको हत्या घटना अनुसन्धान गर्ने तागत गृहमन्त्री रवि लामिछानेसँग छ कि छैन? घटनाको जानकारी भए पनि यथार्थ भन्न मिल्दैन भनेर अपराधीको संरक्षण गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी र अनुसन्धान नै प्रभावित पार्ने माधव कुमार नेपाल, केपी शर्मा ओली, पशुपति शमशेर राणा, महन्त ठाकुर, राजेन्द्र महतो अनि शेरबहादुर देउवालाई न्यायिक हिरासतमा राखेर घटनाको अनुसन्धान हुन्छ कि हुँदैन? यी तमाम काम गर्नका लागि क्रान्तिबाट आएको भनिएको माओवादीलाई दबाब कसरी दिने? सम्पूर्ण कामको दायित्व र जिम्मेवारी लिएका गृहमन्त्री लामिछाने अब कसरी प्रस्तुत हुन्छन्? देशमा तस्करी धन्दा मौलाइरहेको छ, त्यसलाई सदाका लागि अन्त्य गर्ने गरी स्थायी र निश्चित विधि अपनाएर काम गरिन्छ कि चर्चाका लागि मात्र हुकुमी तवरले काम गरिन्छ? अझ केही दिन प्रतीक्षा गर्नै पर्ने भएको छ। कानुन र दण्डको अभावमा सुरक्षाकर्मी दुरुपयोगदेखि सरुवा बढुवा र प्रहरीका आइजिपी नियुक्तिमा खरबौंको भ्रष्टाचार हुने गरेको घटनाको अन्त्य कसरी गरिन्छ, जुन सदाका लागि हुनुपर्ने थियो? त्यस्ता दुराचारी हरकतहरूलाई सदाका लागि अन्त्य गर्ने र पछिल्लो जुनसुकै मन्त्री आए पनि लागू गर्नै पर्ने तौर तरिका अपनाउँदा मात्र दिगो हुन्छ, नत्र चर्चाका लागि मात्र गरिने फगत नाटक भन्दा बढी केही पनि हुने छैन।
शक्ति र पहुँचका आधारमा प्रहरीको दुरुपयोग घटनाको विरोध भएपछि विगतमा पनि कैयौं पटक मन्त्रीहरूको आदेशमा एकै पटकमा 2000 सम्म प्रहरीहरू फिर्ता ल्याइएको इतिहास छ। तर फेरि उक्त प्रवृत्ति किन दोहोरियो त? अनि फेरि पनि लामिछाने गृहमन्त्री हुँदा पनि आदेश दिनुपर्ने आवश्यकता किन पर्यो? अहिले पनि किन उस्तै अवस्था रहन गयो? यसको कारण खोजिन्छ कि खोजिँदैन? यसको जवाफ रविले दिनुपर्छ अनि यो समस्या निराकरणका लागि दत्तचित्त भएर सदाका लागि चिरस्थायी हुने विधि र प्रक्रिया कार्यान्वयनमा ल्याउनुपर्छ। अनि उनले गरेका सुधारका कामहरू दिगो छन् कि छैनन् जनतालाई पुष्ट्याउनु पर्ने जिम्मेवारी पनि उनकै हुनेछ। झारो टार्न र फगतको चर्चाका लागि नौटंकी देखाउने हो भने नेपाली जनताले गलहत्याउन बेर लाउने छैनन्, इतिहास साक्षी छ। सिमानाको सुरक्षा गर्दा मारिएका हजारौं नेपालीहरूको आत्माको शान्तिका लागि इन्डियालाई जवाफदेही बनाउने, माफी मगाउने र क्षतिपूर्ति सहित दोषीलाई उचित सजायका लागि काम गरिन्छ कि गरिँदैन? अतिक्रमणमा परेको नेपाली भूभागको तथ्याङ्क सहित उक्त भूभाग फिर्ताका लागि घटनालाई अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याएर मुद्दा दर्ता गराइन्छ कि विगतकै मन्त्रीले जस्तो उल्टै इन्डियाको भक्ति भजन गाएर गैर जिम्मेवार भएर इन्डियन दलाली हरकत प्रदर्शन गर्छन्? गृहमन्त्री रवि लामिछानेको भोलिको काम सँगसँगै समयले उनको नियत र हैसियत समेत प्रमाणित गर्ने नै छ। अब आजको विषयवस्तु, इतिहास सधैँ शक्तिमानहरूको बन्धक रहन्छ। यस भनाइलाई चरितार्थ गर्दै राजा महेन्द्रको बारेमा सनसनीपूर्ण सूचना प्राप्त भएको छ। समकालीन नेपालका चर्चित र जानकार व्यक्ति मार्फत प्राप्त भएको यस सूचनाले नेपालको इतिहासको पुनर्लेखन गर्न सुझाएको छ। अब घटनाको विवरण सरसर्ती हेरौँ। यस घटनाको जानकार रहेका रवि लामिछानेको इमान समेत यही समय परीक्षण हुँदैछ भने नेपाल र नेपाली जनताको न्यायिक यात्राको दिशा समेत तय गर्नेछ। भूमिगत रूपमा तय गरिएको ठोरी बैठक र त्यहाँ हुन लागेको सम्झौताको विवरण अनि गतिविधि सहित परिणामहरू के भएको थियो, हरेक नेपालीले जान्नै पर्ने त्यस ऐतिहासिक घटनाको बारेमा पहिलो पटक खुलासा गर्दैछौँ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राजा महेन्द्रको स्वाभाविक मृत्यु थियो कि हत्या थियो अनि ठोरी सम्झौताको पृष्ठभूमि के थियो, सरसर्ती हेरौँ। बीपी मातृका, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंह सहितका नेताहरू रहेको नेपाली काङ्ग्रेस, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी सहितका नेताहरू रहेको कम्युनिस्ट, टङ्क प्रसाद आचार्य, बालचन्द्र शर्मा सहितका नेताहरू रहेको प्रजा परिषद, भरत शमशेर लगायतका राणाहरूको गोर्खा दल, राजा महेन्द्र र अर्कोतिर राजतन्त्रको दुरुपयोग गर्दै अपराध धन्दा चलाउन समेत पछाडि नहट्ने दरबारिया शक्ति सहित दिल्ली सम्झौताका कट्टर विरोधी डाक्टर केआई सिंहको समूह गरी त्यस बेलाको समय मुख्य सातवटा शक्ति नेपालमा सक्रिय थिए। महेन्द्रको पृष्ठभूमि सरसर्ती स्मरण गरौँ। विक्रमसम्म 2007 साल कार्तिक 21 गते तत्कालीन राजा त्रिभुवन दरबार छोडेर आफ्नो सपरिवार सहित काठमाडौँमा रहेको इन्डियन दूतावासको शरणमा गएर राणा शासन फाल्नका लागि सहयोग गरिदिनु पर्यो भन्दै सहयोगको याचना गर्न पुगे। राजाको गद्दी खाली भयो। राजा बिनाको जहानिया राणा शासनलाई इन्डियाले वैधानिकता नदिने भएकाले काठमाडौँमा एक खालको खैला बैला नै सुरु भयो। भोलिपल्ट कार्तिक 22 गते महेन्द्रकै छोरा भनेर नाबालक ज्ञानेन्द्र शाहलाई राणाहरूले श्रीपेच लगाएर राजा घोषणा गरे। ज्ञानेन्द्र शाह भने कसरी छुटे? यस कारण पनि ज्ञानेन्द्र शाह र वीरेन्द्र साँच्चै एउटै आमाका सन्तान थिए भन्नका लागि कैयौं प्रश्नहरू खडा भएको विज्ञहरू बताउँछन्। नेपालको अनुमति नलिएरै बिना जानकारी कार्तिक 24 गते इन्डियन वायु सेवाको विमान काठमाडौँ आएर राजा त्रिभुवन सहित राजपरिवारका सम्पूर्ण सदस्यलाई लिएर दिल्ली गयो। यता ज्ञानेन्द्र शाह नाम गरेका नाबालकलाई महेन्द्रका छोरा भनेर राणाहरूले श्रीपेच लगाएर राजा घोषित गरेर आफ्नो सत्ताको निरन्तरता दिँदै थिए। उता इन्डियाले बेग्ला बेग्लै रूपमा काङ्ग्रेस र राणाहरूलाई पनि दिल्ली बोलाएको रहेछ। नेपालका तीन शक्तिहरू दिल्लीमा बस्दा एकले अर्कासँगको भेट र कुराकानी समेत दिल्लीको अनुमति र मध्यस्थतामा गर्न नेपाली पक्षले सहमति जनाएको थियो। यसरी 2007 सालको कथित क्रान्ति अर्थात् सम्झौताका लागि पुगेका नेपालका तीन शक्तिहरू राजा, काङ्ग्रेस र राणाहरूको दिल्ली बसाई 3 महिना पुग्यो। यसरी राजा, राणा र काङ्ग्रेस प्रतिनिधिले एक अर्कासँग कुरा गर्नुपर्दा इन्डियन प्रतिनिधि मार्फत सन्देश पठाउनु पर्ने परिपाटीलाई पनि नेपाली पक्षले स्वीकार गरिदियो। यसले इन्डियालाई नेपालमा चलखेल गर्ने विधिवत बाटो खोलेको अध्येताहरू बताउँछन्। इन्डियाको नेतृत्वमा भएको वार्ताको परिणामस्वरूप दिल्लीले तयार गरेको त्यस सम्झौता पत्रमा हस्ताक्षर गरेर नेपालका शक्तिहरू 2007 साल फागुन 5 गते काठमाडौँ आए र साथमा प्रजातन्त्र घोषणाको पत्र समेत इन्डियन सरकारले तयार पारी राजा त्रिभुवनलाई थमाइदिएको थियो। 2007 साल फागुन 7 गते त्यसै पत्रलाई कनीकुथी नेपालीमा अनुवाद गरेर तत्कालीन राजा त्रिभुवनले देशमा प्रजातन्त्र आएको घोषणा गरे। यसैलाई स्वीकारेर फागुन 7 गतेको दिनलाई अहिले पनि प्रजातन्त्र दिवस भनेर मनाइँदै आएको छ। त्यस दिल्ली सम्झौताको विरोध जनाउने डाक्टर केआई सिंहले काङ्ग्रेस पार्टी परित्याग गरी विद्रोह नै गरे। तर काङ्ग्रेस सरकारले काठमाडौँलाई घेरा हाली डाक्टर केआई सिंहलाई मार्नका निमित्त इन्डियन फौज काठमाडौँ ल्याएपछि डाक्टर केआई सिंह अन्तत नेपाल छोडेर केरुङ हुँदै चीन निर्वासित भएका थिए। यो तमाम घटनालाई देखेका तत्कालीन युवराज महेन्द्र निकै चिन्तित थिए। यसबाट उनलाई आफ्नै बुवाको कामप्रति गुनासो रहेको थियो। यद्यपि उनले पदीय कारणले तमाम कुराहरू खोलेर बोल्न सक्ने अवसर भने पाएनन्। कोशी र गण्डकी नदी इन्डियालाई बुझाउनेदेखि नेपालका 18 स्थानमा इन्डियन सेनाको ब्यारेक खोल्न अनुमति दिने जस्ता अनगिन्ती राष्ट्रघाती काम गरेको ठहर गर्दै तत्कालीन नेपाली काङ्ग्रेसलाई राजा महेन्द्रले कहिल्यै पनि रुचाएनन्। तर बाध्यताले बीपीसँग सहकार्य गर्न भने उनी तयार हुनु परेको थियो। त्यति मात्र होइन, विक्रम सम्वत 2003 सालमा इन्डियाबाट बेलायतले आफ्नो साम्राज्य छोडेर जाँदै गर्दा टिस्टादेखि काङ्गडासम्मको नेपाली भूभाग फिर्ता लिन तत्कालीन राणा शासनलाई प्रस्ताव गरिएको भए पनि नेपाली पक्षले बेवास्ता गरेको थियो भने नेपाली काङ्ग्रेसले समेत मौनता साधेको त्यस घटनालाई महेन्द्रले मिहिन रूपमा अध्ययन गरेका थिए। तत्कालीन सोभियत संघको सकारात्मक भूमिकासँगै टिस्टादेखि काङ्गडासम्मका नेपालीहरूको साथ र सहयोगमा महेन्द्रले तमाम भूभागलाई पुनः नेपालमा एकीकरण गर्ने योजना अगाडि बढाएका थिए। ती तमाम कुराहरूलाई मध्यनजर गर्दै गणतन्त्रवादी भए पनि कम्युनिस्टहरू देशभक्त र क्रान्तिकारी हुन्छन् भन्ने सोचेर उनीहरूसँग मिलेर काम गर्न महेन्द्र तयार भएका थिए। त्यसका लागि राजा महेन्द्र आफ्नो व्यक्तिगत स्वार्थ त्याग्न राजी भए। छलफल चल्दै गर्दा आलंकारिक राज संस्था रहने, त्यसमा एउटा राजा बाहेक अरूले शिरपाँचको पदवी नपाउने, सयौंको संख्यामा रहेका राजपरिवारका सदस्यहरू, उनीहरूका छोरी नातिनी भदै र ज्वाइँ चेला सहित सयौं नातेदारहरूले राज्य कोषबाट लिँदै आएको भत्ता, करोडौंको सुविधा मात्र होइन अपराध गर्दा पनि अनुसन्धान गर्न नपाउने, राज्यलाई कर तिर्नु नपर्ने जस्ता कानुनी उन्मुक्तिको सुविधा कटौती गर्ने तहमा राजा महेन्द्र र कम्युनिस्ट घटक बीच सहमति हुँदै थियो। यसको कारण यस्तो छ। इतिहासमा छुटेको नेपाली भूभाग नेपालमै समेट्नुपर्छ। डम्बरसिंह गुरुङ र सुभाष घिसिङ लगायतका दार्जिलिङका नेपालीहरू काठमाडौँ आएर बेलायतले फिर्ता गरेको भूभाग नेपालमा समावेश गरियोस् भनेर बिन्ती चढाउँदा पनि विद्रोही काङ्ग्रेस र सत्तासीन राणाहरूले बेइमानी गरे भन्ने राजा महेन्द्रको धारणा थियो र घटनाक्रमले पनि पुष्टि गर्दछ। नेपालीहरूको भूमि नेपालबाटै अलग्याएर आफू पनि शान्त रहन सकिँदैन। यसैको कारणले नेपालसँग पनि सधैँ झगडा परिरहन्छ। बरु उसको भूभाग उसैलाई फिर्ता गर्दा हामीलाई पनि फाइदा हुन्छ भन्ने इन्डियाको त्यस बेलासम्म बुझाइ थियो। दार्जिलिङ र अल्मोडाका नेपालीहरूलाई जबरजस्ती इन्डियन बनाउँदा विस्फोट हुन सक्छ भन्ने विचारलाई इन्डियामा स्थापित गराउन राजा महेन्द्र सफल हुँदै थिए, किनभने त्यस बेलाको इन्डिया भर्खर स्वतन्त्र भएकाले आफ्नै अस्तित्वको लडाईँमा पनि व्यस्त थियो। अर्कोतिर बेलायतले पनि नेपाललाई सघाउने गरी राजा महेन्द्रको प्रयास बढिरहेको थियो। यसै पनि नेपाली युवाहरूले गोर्खा पल्टनमा भर्ती भएर इन्डियाका लागि हजारौंले बलिदानी दिएको गुण तिरे जस्तो पनि हुन्छ भन्ने बुझाइमा रहेको इन्डियन समूहले आफ्नो सरकारलाई सहमत गराउने प्रयास गर्दै थियो। मेची नदी पारी टिस्टा हुँदै समुद्रसम्मको पहुँच मार्ग समेत हुने गरी पूर्वको भूभाग र महाकाली नदी पारी कुमाउँ गढवाल क्षेत्रको भूभाग समेत समेटेर पश्चिमको भूभाग नेपालको पुनः एकीकरणमा आउने तयारी गरिँदै थियो। यसका लागि सोभियत संघ, दार्जिलिङ, सिक्किमका नेपालीहरू र इन्डियाकै राजनीतिक नेतृत्वको पनि सहमति जुट्दै थियो। अर्कोतिर बेलायतले पनि सहमतिका लागि प्रयास गरिरहेको थियो। राजा महेन्द्रले त्यसतर्फ काम गरिरहेका थिए। काठमाडौँमा हुने राजाको गतिविधिलाई सबैले निहाल्ने भएकाले महेन्द्रले गोप्य स्थानको खोजी गरे। यसबीचमा सम्बन्धित पक्षहरूसँग छलफल र सम्भव भए परिणाममुखी सम्झौताको योजना बोकेर राजा महेन्द्र चितवनको दियालो बंगला जाने गर्दथे। दियालो दरबारबाट ठोरी पुगेर सम्बन्धित पक्षहरूसँग गोप्य रूपमा छलफल गर्ने र सहमति भए त्यहाँ सम्झौता नै गर्ने योजना बनाएका महेन्द्रलाई अन्तत दियालो बंगलामै हत्या गरिएको थियो। महेन्द्रको योजनाबाट असन्तुष्ट रहेको इन्डियन पक्षको संरक्षणमा नेपालको राजपरिवार र नातेदारहरूले विष खुवाएर हत्या गरेको बताइन्छ। किनभने चीन, रसिया र नेपालको मौलिकता मिसिएको शासन प्रणाली सहित देशलाई शक्तिशाली र विकसित बनाउने महेन्द्रको योजनाबाट राजपरिवारका सबैजसो सदस्यहरू आक्रोशित थिए। उता पाकिस्तान विभाजित गरे लगत्तै सिक्किम कब्जा गरेर हौसिएको इन्डियन सत्तामा शक्ति उन्माद बढ्दै गयो। त्यसमाथि नेपालकै राजनीतिक शक्तिहरू इन्डियाको खेलमा फस्दै गए सत्ता लिप्साका कारण। महेन्द्रको योजना यसकारण असफल हुन पुग्यो र उनले अन्तत ज्यान नै गुमाउनु पर्यो।
आफ्ना बुवाको अपुरो सपना पूरा गर्ने अभिलाषा बोकेका राजा वीरेन्द्र ज्ञानेन्द्र र रत्न सहितको दरबारिया समूहको घेराबन्दीमा परे। दरबारियाहरूको मोजमस्ती र भोगविलास पूरा गर्ने काममा व्यस्त रहनु परेका कारण राजा वीरेन्द्रको कार्यकालमा अपेक्षाकृत प्रगति हुन नसकेको वीरेन्द्रका प्रशंसकहरू बताउँछन्। अन्तत वीरेन्द्रले न त आफ्ना बुवा महेन्द्रको बाटोमा हिँडेर इन्डियन अपराधबाट मुक्तिको युद्ध लड्न सके, न त आफ्नो ज्यान नै सुरक्षित राख्न सके, न त टिस्टा र काङ्गडाको नेपाली भूभागलाई सम्बोधन नै गर्न सके। राजालाई भन्दा पनि चम्चे र राजपरिवारका सदस्यहरूलाई तानाशाही र आपराधिक अराजक राज संस्थाप्रतिको अधिक लालच रहने गरेको विज्ञहरूको मतलाई यस घटनाले पुष्टि गरेको बताइन्छ। विभिन्न इतिहासविदहरूले सार्वजनिक गरेका पुस्तक र उनै इतिहासका जीवित पात्रहरूको बयानका आधारमा तयार पारिएको रिपोर्ट यद्यपि बयानकर्ताको परिचय तत्काललाई गोप्य राख्नुपर्ने भएकाले यसो गरिएको हो। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। विस्तृत रिपोर्ट पछिल्लो भागमा प्रसारण गरिनेछ। हामी सँगै रहनुहोला। हवस् त आजलाई बिदा चाहन्छौँ। यहाँहरू सबैलाई नमस्कार।